होला होइन? यसले यस्तै गर्छ क्या, ऊ आफैले छान्छ।
ज्ञानी रहेछ धन्न, दुइटा मात्रै झिक्यो।
झन्डै आज भाइको ढुकुटी रित्ताइदिएको भा।
धेरै ज्ञानी रहेछ।
अँ, तिन चारवटा झिक्छ कि कहिले त उसलाई मन पर्ने।
मैले झिक भनेको नझिकेको।
ऊ छ क्या, यसलाई अब आफूलाई झिक्न मन लाग्ने निकालेपछि उसलाई चित्त उसलाई चित्त बुझेपछि अँ।
बानी चाहिँ राम्रो रहेछ होइन?
ऊ त्यो चक्लेट झिकेँ होइन, मैले अरू पनि झिक नि त भनेको, यसो हेरेँ त्यसले दुइटा भए पुग्छ जस्तो छ, दुइटा मात्रै युज गरेँ मैले।
अँ। कोहीले चाहिँ आमा विदेशबाट आएको लगेजमा पुछेको पुछे पुछेको पुछे।
होइन, यहाँ बसमा कति फोहोर हुन्छ दिदी भन्नु त।
फेरि जाने बेला भयो।
विदेशबाट होइन यो।
ए, यो घरबाटै हो।
घरबाट। यो घरको पुरानो लिएर आयो कि दिदी यहाँ।
धेरै सामान अट्ने रहेछ कि यसमा।
सानोदेखि पनि मजाले सामान अट्ने रहेछ।
अँ। मेरो पनि छ नि यस्तै एउटा, उतापट्टि मैले छोपेर राखेको त्यही हो।
धेरै सामान अट्ने रहेछ।
तर फेरि यस्तो कपडाको अलिक गरुङ्गो हुने रहेछ के, गरुङ्गो चाहिँ अँ।
मलाई चाहिँ राम्रो लाग्यो।
अँ।
यस्तो चाहिँ झन् मन पर्यो।
तर यसको पाङ्ग्रा राम्रो छैन, गुड्दैन।
ल, उहाँहरू चाहिँ टुरिस्ट हो है साथीहरू, होइन टुरिस्ट, केही दिनको मेहमान हो नेपालमा।
हो बाबु, हो अरे।
कोहीको चाहिँ यहाँ दसैँ आएछ, दसैँ, आमामा मिठीको दसैँ आएछ।
खै हेरौँ के के ल्याएछ बाबु, दुइटा।
हामी चाहिँ आज घुम्न जाने भनेको, यहाँ घाम लागेको छैन, मौसमले च्यालेन्ज गरेको छ, हिउँ पर्ला जस्तो भन्छ।
आज हिउँ खेलिनु भयो।
अब चाहिँ हामी खानासाना खाएर निस्किन्छौँ।
आज हाम्रो यसो सपिङ सपिङ पनि हुन्छ, सपिङ त।
बा, सपिङ नै हुन्छ अरे। अँ, ल ल ल, ठिक छ ठिक छ।
कमजोर भन्नु भएन आज मुटु दह्रो बनाएर।
हामी चाहिँ आज घुम्न जाने भनेर बाबुको स्कुल पनि बिदा बिदा लिएँ हजुर।
यसले त होइन? त्यहाँनिर के?
बाबुलाई त ट्याक्सीमा लगेर स्कुलमा छोडिदिएर हामी चाहिँ घुम्न जाने हो।
बाबु घुम्नु जाने।
हेलो, कस्तो फिल भइरहेछ?
रुगा लागिरहेछ।
अच्छा, गरेर देखाइदियो, पत्ता लागेन भनेर चाहिँ त्यसलाई सिँगान चाहिँ खेल्दैन, यसले पो देखाइदिन्छ त।
सामान पर्छ यसलाई।
के मान्छेले लिनुभयो त? यो हराउने होइन नि बाबु, यो हराउने भने हामीले फेरि दोहोऱ्यायो। Thank you. ल आन्टीलाई दिनुहोस्।
मलाई बाबु, thank you. जम्नु।
अब हामी यहाँ लाइफ ज्याकेट लगाउने।
बोटमा चढ्ने हो अब हामी ल।
ल हिँड छिटो हिँड।
त्यो सानो सिटमा, हजुर हजुर।
उता टुप्पामा बस्नुपर्छ कि है। ल हामी चाहिँ मन्दिरसम्म।
बिचतिर बस्ने।
चस्मा हाल्न बिर्सेछ यार, तर दिन त राम्रो हुँदै आयो। ऊ पर त कुहिरै रहेछ। कता जाने हामी? टुप्पामा जाने हो? हुन त यताको टुप्पामा बसे नि हुन्छ है। ल हामी चाहिँ अब सवार भएको डुङ्गामा, अब डुङ्गा गएर जान्छ, भरेर जाने होला भयो।
तपाईँको फोन लेखाइदिनु।
अहिले फोटो खिच्दा एउटा दुइटामा लाउनु अब के हाल्ने तर।
अरे दाउ छ्या, यो कस्तो खालको।
अँ।
कति धमिलो। गर्मी फेरि टिरिक टिरिक हुन्छ होला।
यो मान्छेहरूलाई पोखरा घुम्ने राम्रो मौसमले र सिचुएसनले साथ दिन्न। लास्ट टाइम आउँदा कोरोनाले गरेर है सब बन्द, मन्दिर नि बाहिर बाहिर कहीँ जानु नपाएको। अहिले चाहिँ मौसम यस्तो कुहिरो लाग्ने, पानी पर्ला जस्तो भएको छ, हेर्नुहोस् त।
अघिल्लोबाट खैले
आमामा कति फोहोर हेर न, लाउन नि घिन लाग्ने। हामी
हजुर।
हाई। कहाँ आएको बाबु हामी?
बाबु बोटमा।
बोटमा?
बोटमा।
ए फेवातालमा साइली भन्दै गीत गाउँदै गाउँ त निसा, तिम्रो स्वर साह्रै राम्रो छ। कस्तो बुझ्दैनौ कुरा।
यो पानी सबै रहेछ दिदी।
हुन्न, यो खोल्यो भने त बाबुलाई लानुहुन्न क्या, यसले चाहिँ यो खोल्ने खोल्ने भनेको छ ज्याकेट।
माछा हुन्छ यहाँ हो?
हुन्छ नि माछा। हेलो हेलो
बाबु भन्दै हेलो।
कान्छ।
सुते त छैन हौ, चस्मा लगाएर सुते जस्तो छ है यो मान्छे।
अयो।
यहाँ कति धेरै माछा हुन्छ नि उयो यतापट्टि साइडमा। दाना अहिले माछालाई दाना हालिदिनुपर्छ, भुरभुर आउँछ उयो उयो यो साइडमा। ल।
कहिले भेनाजुहरू माछा मार्न जाने कता?
त्यो उता पारिबाट उता साइडमा, पामे जाने साइडमा।
अझ यहाँबाट दानाहरू हाल्छ नि त, अनि झन् धेरै धेरै आउँछ। अहिले त्यहाँबाट हेर्नु मात्रै देखिने। माछा चाहिँ आइसक्यो हस् भनेर आउनु। माछा आऊ भन्नु भएको, माछा आऊ आऊ।
खोइ त।
यहाँबाट त देखिन्न पो, यसो निहुरेर हेरेर देखिन्न।
पानी कस्तो सफा रहेछ।
ओ माछा चाहिँ भन्दैछ त्यहाँ। जाडो लागेर सुतेर बसेर, घाम लागेपछि आउँछु भन्ला माछाले फेरि।
एकैछिन पर्ख्नु न भने होला। चस्मा सिरक मिलाउँदैछु।
चिया खाँदैछु भन्छ, भर्खर त उठेछ, चिया खाँदैछु भन्ला माछाले।
ए के को फुल यो बोट के को रहेछ है? कसो राम्रो पिङ्क।
के भन्छ यो नाम त थाहा भएको बिर्स्यो मैले। कति हुन्छ त यस्तो फुल? कसो यहाँसम्म आएछ पानी, अलि त बढेछ यार पानी, अस्ति नै त अलि उता थियो। चक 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 चक। अब यो फुकाल्ने, फुकाल्न मन छ होइन तिमीलाई? फुकाल्ने के फुकाल्ने भन्ने के?
कहाँ राखिदिने हो?
अँ उता। अँ खोल्ने हो, खोल्ने हो। अनि अहिले आउँदा फर्किँदा यहीँ हुन्छ, यहीँबाट टिपेर लगाएर जाने हो।
जाउँ ल। बाबु यता यता यता।
बाबु
अब चाहिँ हामी सरर मन्दिर भिजिट गर्छौँ होइन। हाई हेलो,
यता हेर फेरि एकचोटि, फेरि एकचोटि।
नाक फुल्लाउँदै।
बाबु त्यहाँ यो तल छ कि बजाउनु?
ए स्माइल गरेको ट्याक्क दामी आएको थियो।
यो चाहिँ माथि आएको अँ है अरू
अर्को।
थाहा बल्ल थाहा भयो ठोकाउनु।
नाक फुलाउँछ क्या छोडेन।
तर बजाउनु बल्ल थाहा भयो। अघिदेखि पुरै घन्टी हल्लाइरहेको थियो नि त। ऊ हेर्दैछ अब
ल भाइको र मेरो नि खिच्देऊ, हामी तिनजना खिच्ने हो अरे।
है बाबुको कसलाई भने?
बा पोजिदिएको केटाले।
त्यो आऊ अगाडि।
ल हाम्रो चाहिँ एकदम छिट्टो छरितो दर्शन पनि भइयो। उयो अलिकति माछालाई हाल्न ल्याएर त माछालाई हाल्ने पख त बाबु। समाते समाते समाते, ल यो देऊ, अलिअलि देऊ, यसरी टिपेर देऊ न, यसरी टिपेर देऊ। अँ त्यो उता परेवाबाट देऊ, फालेको हेर नि त।
ए हुन्छ।
केलाई? माछालाई। यो परेवालाई। यो फिसलाई हो कि यो मात्रै हो। आफूलाई लगाएर तिमी परेवा हो।
बाबु यता आऊ, यता बाबु, बाबु दौडी दौडी आऊ भने, आऊ आऊ आऊ, यता आऊ न, यता आऊ छिटो, यता के यता बिचतिर जाऊ न, बिचमा परेवा हो गर्दै जाऊ न, परेवा उठ्छ ल जाऊ।
बाबु आ आ भन।
ल आ आ गर्दै हान ल, आऊ आऊ गर्दै न, आऊ आऊ गर्दै।
बिस्तारै गरेर भाग्छ नि त, डराएर त बिस्तारै हाल्यो।
ल अब हामी चाहिँ माछालाई यहाँ दाना
यहाँनिर कहाँनिर चौतारी थियो
ल हाल्नुहोस्।
फिस देख्यो बाबु? ऊ ऊ ऊ जम्प गरिरहेको छ।
कति धेरै फिस छ है यहाँ,
ऊ कत्रो ठुलो माछा
कस्तो ठुल्ठुलो है। ल्याउ हाल ल्याउ, यहाँबाट हाल्यो।
बाबु हालिहाल्नु ल। पुरा माछा।
हेर्नुहोस् माछालाई दाना दिने र माछालाई दाना दिने मान्छेलाई हेल्प गर्नेको सङ्घर्ष, स्ट्रगल हेर्नुहोस्।
माछा देखेँ त।
यस्तो दुःख गरेर माछालाई हामीले दाना दिन्छौँ, माछाले खान्छ कि खान्दैन थाहा छैन।
म पनि फाल्छु नि उता अलिकति। बाबु, म पनि फाल्छु।
ल हामी चाहिँ यहाँ
बाबुमा त फाल्ने।
मोटो न मोटो आइरहेछ म त्यो ज्याकेट गरेर।
मामालाई पनि अलिकति देऊ नि त, म पनि फाल्छु नि।
यहाँ चाहिँ पुरै दाना फाल्ने काम हुँदैछ।
ए
ए सबै उडाइदियो। अलिकति छ अरे।
जम्प गऱ्यो माछा।
बाबुले पनि गर्ने ल।
कति राम्रो मोमेन्ट क्याप्चर गर्न पाएन हो।
मैले क्याप्चर गरिरहेको छु।
गरौँ।
अँ मैले
ल
देख्दैछु।
समाउ समाउ, भेट्यो भेट्यो भेट्यो, समात्यो समात्यो हो।
काकी हामीले उयो भेट्यो।
कस्तो मजाले हो के।
बाबुलाई उयो गरिरहेको थिएँ, यो फोहोरको गरिरहेको थियो।
ल जाऊँ अब, let's go.
जम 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 जम।
ल हेर न, यस्तो मोमेन्ट त जहिले नि खिच्नै पाउँदैन अरे कि।
ओ वाह वाह वाह, चस्मा फोटो खिच्ने, फोटो फोटो।
खतरनाक। ल अब हामी चाहिँ फर्केको फर्केको फर्केको।
फर्क्यो हामी अब।
हामीलाई चाहिँ अरू ठाउँ नि पुग्न छ, टाइम कम छ, अरू ठाउँ नि पुग्न छ, एक ठाउँमै अल्मलिएर हुँदैन।
लागिरहेको छ।
खरायो भनेर प्रुभ गर्न लागेको छ।
त्यहाँ होइन, यता हो हामी त्यहाँ बोटमा मन्दिर
त्यहाँ होइन, यता बाबु यता।
हात फाल्ने हो।
बाबु समात है बेसरी।
अङ्कलले के गर्नुभएको छ?
गयो।
यस्तो गर्नु भएको माछालाई
माछाले यस्तो
माछालाई पो हो यस्तो यस्तो गर्नुभएको?
पानीलाई यस्तो गर्नुभएको पानीलाई।
पानीलाई
ए
पानीलाई यस्तो गरिरहेको
हामी कहाँ गएर आएको बाबु?
हामी ट्याक्सीमा गयो आएको बोटमा।
ए ट्याक्सीमा गएर बोटमा आएको अरे। ए गुड गुड।
सबै थारेको अहिले।
अहिले फेरि बाजे बज्यू नाम भन्नु पर्छ है।
दिया दी।
दिल अनि?
दी माला।
अनि बाजेको, बुवा बाजेको नाम?
बुवा बाजेको
ए बुवा बाजेको
बुवा बाजेको पुलो।
पूर्ण। अनि भुमभुम बाजेको?
बुबु बाजेको पनि पुलो।
अनि ठुलो मामाको?
ठुलो मामाको आकाश।
अनि ठुलो बाबाको?
ठुलो बाबाको जीवन।
अनि बाबाको?
बाबाको रबिन।
मामुको?
बाबाको जिना।
अनि बाबुको?
बाबाको लिखान।
लिखान। ए कस्तो लिखान हो त, रिहान भन न।
लिखा भने
बोल्नु त गाह्रो भयो।
बाबु लड्छ है।
औँलाभित्र राख्ने।
औँलाभित्र राख बाबु, च्यापो हुन्छ, च्यापिन्छ। घुम्न आएको मान्छेहरू
जापान सरकारले सुविधा दियो भने गोटुङ पनि जान्छ।
यहाँहरू घुम्न आएको मान्छेको चालो।
अर्को पछाडि पनि खुट्टा बिस्तारै है।
ल पुम्दीकोटको उकालो चढ्दा यस्तो छ हालत। झन् ट्रेकिङ गएको भए के हुन्थ्यो होला, एकजना बोक्ने भरिया एक्स्ट्रा लानु पर्थ्यो।
के खान्छ दिदी?
पाउँछ।
कुर्सी लाने कुर्सी त
पहिला म आउँदा यो गेट बनेको थिएन। बिचरा भाइलाई यहाँ नानी बोक्नको उ भयो।
छैन नि त्यस्तो त।
गुड प्र्याक्टिस राम्रो छ।
सास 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 भएछ त्यो। बस पाउने कि त्यो ब्रह्मखेलसम्म, त्यहाँबाट म दौडेँ त्यो 10 मिनट चढिदिने त्यो चारजना सर्टकटका सर्टकट।
ल अब निशाले अब आफ्नो बडी बिल्डर देखाउनलाई
गरी भयो दिदी अब
अझ भित्र पनि लाएर रहेछौ नि।
होइन छ त।
झन् धन्न यतिको चाहिँ खुलेछ।
यतिको मौसम खुलेछ।
बिहान त घामै देखेको थिएन, पानी पर्ला जस्तो।
भिडियो सिडियो पनि खिच्दैन, के पनि गर्दैन।
पहिला म आउँदा यो अगाडिको स्ट्याचु पनि थिएन। म धेरै अगाडि आइरहेछु त्यसो भए चाहिँ। फेरि देऊ भाइ, मैले बोक्छु।
होइन, हिँड्ने तपाईँ।
खुट्टाभित्रको
के?
खुट्टाभित्रको हड्डी हो नि त। के सुरुवाल फुकाल्नुपर्छ भित्र।
आच्छी, सुरुवाल फुकालेर हिँड्ने भन्छ कि क्या? यहाँ यस्तो भिडियो रेकर्ड गर्दैछ, के के भन्छ भन्छ यो।
होइन होइन, यो के उयो भित्रको के
ट्राउजर। ऊ देखा त टोइलेटमा।
तर बुढ्दैछ।
अँ, थर्मो। ल, म चाहिँ निकै समय अगाडि आएर छु। यस्तो केही बनेको थिएन, भर्खर भर्खर सुरुवाती चरणमा थियो। यहाँ चाहिँ दुर्गा माता, दुर्गा होइन त, हो नि है। यो चाहिँ ड्रिम सिटी कि के भन्छ क्या यहाँ। ल, पुम्दीकोट घुम्न आएको, यस्तो छ हालत। ल, बहिनीहरू चाहिँ यहाँ छ, फोटोहरू खिच्दैछ। मेरो बच्चा यस्तो सुतेछ, मस्त निन्द्रा छ। ल, मैले बाबु चाहिँ उहाँलाई हस्तान्तरण गरेँ।
अब जानु तपाईँ।
अब मेरो पालो फोटो भिडियो खिच्ने प्र्याक्टिस जारी गर। आँखा त के घामले।
आएछ भनेको।
प्रवेशद्वारसँगै रहेका दानपेटीका सहयोगले तथा फोन पे मार्फत कैलाशधाम पादुका व्यवस्थापनमा सहभागी बन।
जय जयकार। डमरु डम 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 डमरु। ल, एक चक्कर लगाइयो। भ्यू हेर्नुहोस्, भ्यू भनेर
यो त किन नदेखेँ दिदी? तलतिर मात्र राम्रो।
हेर नि त्यहाँ तुवालो ऊ लाएर हुसु लाएर कस्तो छ नि। धन्न यतिको खुलेको होला न, बिहान झन् कस्तो थियो नि भाइ।
लास्टै बिजोग थियो नि बिहान त।
आमामामा, यत्रो तिनवटा खाएर भ्याइसकेको भाइ। के हो, आउनु पाएन।
अलिकति चाख्ने हो कि?
छे, त्यो अर्काले खाएको नि, त्यो सफा गरिदिने हो क्या।
उसको बल्ल निन्द्रा खुल्दैछ। महादेवको तिन नेत्र के देखेर खुल्छ भने जस्तो निसाको जुस देखेर खुलेको हो। भाइ भरे मलाई ढकल्न लाग्थ्यो।
त्यो दबाई खाएर निद्रा लागेको जस्तो कि।
लट्याउने दबाई।
यस्तो रुगा लगाएपछि अलिक कस्तो हुँदो रहेछ कि जिउमा।
भाइ, अर्को नि एउटा बबल टी। यो
म्याङ्गो
कुन फ्लेभर?
चक्लेट फ्लेभर हो?
म्याङ्गो।
चक्लेट फ्लेभर हो, फ्लेभरहरू थाप्ने
किन स्ट्रबेरी जस्तै देख्छु त, पिङ्क पिङ्क।
थाप्ने हो फ्लेभर। फ्लेभरहरू अरू हाल्ने हो,
होइन कि चक्लेटै हो हुन त। म त यहाँ पिङ्क पिङ्क देखेर कि स्ट्रबेरी रहेछ
चक्लेटै हो, ट्राई गर्नुहोस्।
एउटा चाहिँ म्याङ्गोवाला ल्याइदिनु।
भनेर। ठिकै छ।
होइन होइन, म्याङ्गोवाला छिटै ल्याइदिनु भने कि।
म्याङ्गोवाला नि अर्को एउटा म्याङ्गो
अनि
एउटा पनि
फ्लेभर
दुइटा ओरेन्ज, ए ओरेन्ज रे, दुइटा उखु जुस।
हो दाइ।
उखु जुस।
ओ कहाँ गई?
मैले हिजो के भने भन्नु नि दिदी, दिदी हिजो मैले गाडीमा चढेर होइन यता कहाँ आइपुग्दाखेरि, यता नारायणघाटतिर आइपुग्दाखेरि क्या यो गाडी वीरगन्ज चोक जान्छ भनेर सोधेँ कि मैले।
खान्छ बाबु थोरै? हजुर। वीरगञ्ज
त्यो त वाँ परेर के भन्नु के भन्नु भएछ। अनि मैले बागलुङ चोक भनेको जाँदैन अरे। पछि चाहिँ
बागलुङ बस पार्क भन्ने होला होइन।
पछि के सोद्धाखेरि पनि हाँसेको थियो त। पछि के सोधेको थिएँ मैले?
त्यो खासै फरक त म देख्दिनँ।
अनि कलर हेर न, पिङ्क कलर जस्तै छ, तर स्वाद चाहिँ फेरि छ।
स्वाद त अलिक फिका फिका ठिस ठिस परेको छ।
बाबु चुप लाएर बसेको थियो नि।
जबरजस्ती भाइरल हो, आऊ आऊ भन्ने जस्तो नि।
भाइरल।
निसा कन्फ्युज भइरहेछ, दाइले भन्नुभएको कि थर्काउनु भएको।
यो नखाऊ, यो नखाऊ। हरियो लुगा लगाएर हरियो जुस खानु।
मलाई त झन् यो उखुको कहिले मन त पर्दैन होइन, उखुको बोक्रा नै हालेछ कि अरे।
चाख्नु।
म त मन
कागती सागती के के हाल्दैछ? निम्बु सिम्बु डाला है।
ठिकै होला, म त खासै मन पर्दैन। गुलियै छैन त उखुको त, गुलियो न गुलियो हुन्छ होइन र।
त्यो अलि हरियो हरियो छ।
ल अब हामी चाहिँ यहाँ सेलरोटी खान्छौँ।
हाम्रो घिसिङ स्यामको रेस्टुरेन्ट छ।
हो, घिसिङ आसामको लाग्छ।
हामी चाहिँ सेलरोटी खान्छौँ। अघिको भाइरल बबल टी मन परेन हामीलाई है।
भाइरल बबल टी त खत्तमै रहेछ नि
जुस कस्तो थियो? जुस नि मिठो थिएन।
जस्तो मिठो थिएन, अब
खासै।
यो चाहिँ एकदम जेन्युन भ्यू है।
शरीरको लागि मात्र खाइदिएको हो।
मेन्यु
भाइरल भाइरल भनेर नजानु होला। Wow wow स्टाइल।
बाबु के खाने हो? मेन्यु ल्याइदियो। सेल खानु मन लागेन है, कस्तो भएको थियो। मैले बनाएँ तर जसो तसो गरेर उठाइदिउँ।
उठाउ, तातो तातो। वाउ, टेस्ट पनि गरेर बाबु। यो
त्यो त दिदीले हावा ताला जुस खाएको जस्तो भयो क्या।
कोहीले चाहिँ घुमाएको हेर नि त।
यो बाबु चेस गरौँ ल पाउ त।
उसलाई त यो घुम्ने कुराहरू साह्रै मनपर्छ क्या।
पक्षीहरूले सजाएको थियो नि।
आर्टिफिसियल कुराहरू।
अँ, त्यो आनन्द आएन कि मलाई यहाँ।
ऊ फेवाताल हेर।
लु
ल हामी चाहिँ माथि पुम्दीकोट गएर अब चाहिँ स्तूपा जाँदैछौँ, हिँड्दैछौँ स्तूपामा।
बाबु अगाडि हेरेर हिँड्नु है। ल ल, फेरि ढुङ्गामा।
हेर्नु साथीहरू, बहिनीहरूको चाहिँ टाइम एकदम थोरै छ, त्यही भएर हामी एक दिनमै धेरैभन्दा धेरै ठाउँ भ्याउँदैछौँ।
ए
सुरुमा फेवाताल गयो, तालबाराही गयो, पुम्दीकोट, अब यहाँबाट स्तूपा फेवाताल। कोहीले चाहिँ आमामा कोक च्यापेर औ ए ठुलो भाइ, ठुलो भाइ, सानो भाइ,
भाइलाई पनि देखाउनु नि दिदी। यता अर्को भाइलाई, ठुलो भाइलाई। ठुलो दिदी।
ठुलो दिदी, माइली दिदी, अनि म चाहिँ माइली दिदी।
के भएको मेरो खुट्टाहरू?
यो चाहिँ अलि सर्टकट बाटो रहेछ क्या यो स्तूपामा जाने। अलि अगाडि झरेको भए चाहिँ भऱ्याङ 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 त्यो टेकाना टेकाना चढेर जानु पर्थ्यो। यो चाहिँ तेर्सो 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 गएर उ यहाँ आइपुग्न लागिसक्यो।
साधन भन्ने चिज त्यसरी चलाउनुपर्छ अरे क्या।
मामु ऊपर किरी कराको किरी।
हजुर,
दिदी
किरी कराएको कहाँ कराएको छ किरी?
भयो, छोडिदियो अब, खराब भयो।
ल
न टिकटक न भिडियो क्रिस्टिक।
बाबा त भएको
खै कहाँ? ए
अझ त्यसकै बनाइ।
अलिअलि अलिअलि।
बाबु त्यहाँ छेउमा नजाऊ है।
किरी ऊ पर कराको।
अँ किरी कराएको, ऊ पर कराएको किरी रे।
किरीको।
किरी खोइ खोइ।
माथि जाने।
अहिले आउँदा हामी यही बाटो आएर यताबाट जाने हो क्या। आउनुहोस् न।
गरिम भयो।
फाइनली हामी स्तूपामा आइपुग्यौँ। ल हिँड, बिस्तारै हिँड्नुहोस् ल।
यो के हो?
यो स्तूपा।
यो के हो?
स्तूपा भन त।
पुपा।
स्तूपा। हेर त आन्टी कहाँ जानुभएको? जाऊ बाबु पनि जाऊ त्यहाँ फोटो खिच्नु। अँ ल म फोटो खिचिदिन्छु।
बाबु
भर्याङमा बस है। हो आन्टी कसरी बस। है हिँडिरहेको छ बुवाले। औ के खानुभएको?
आइसक्रिम।
आइसक्रिम।
म त नखाने।
बाबुले खानु भयो?
अँ, म त खानु।
Ice cream party. बाबु आइ चेस गरौँ, यहाँ आइज।
भयो भयो, नछोड।
मामालाई त्यो अरे छानिदिँदैछ।
मामा न।
आन्टीलाई।
यो दिनु भन न, यो दिनु।
ल आइज बाबु, यता चेस गरौँ त ल, छिटो आऊ, छिटो चेयर्स गरौँ त ल।
मामालाई टेन्सन भइरहेछ।
ल त ल, अहिले चाहिँ हामी डेभिस फल, डेभिस फल।
म त्यसो डाँडाटारतिर होला भन्ने सोचेको।
होइन, तल गएर यहाँबाट त्यो रेलिङबाट पानी हेर्ने हो। तर अहिले त ऊ छ क्या, पानी खासै छैन। बर्खाको बेलामा हुन्छ, ठुलो पानी हुन्छ। ऊ त्यो घरमा घुम्न पाउँथ्यो, अहिले त त्यहाँ ऊ भइरहेको रहेछ, कन्स्ट्रक्सन भइरहेको रहेछ, रिनोभेसन भइरहेको रहेछ। अहिले त छैन नि पानी। बर्खामा यहाँ माथि माथिसम्म आउँछ हुरेर के। अँ सेतो नै सेतो पानी। यहाँ आउनु बाबु, पानी हेर्न आइज, पानी हेर्न आऊ त। ल छिटो आऊ पानी हेर्ने। अँ ऊ हेर त कत्रो ठुलो पानी छ, नुहाउनुहोस् न छिटो। यता चाहिँ बनाउँदै रहेछ अहिले। उहाँ तल गएर नि हेर्न पाउँछ। यति हो यहाँ हेर्ने। अलि उता उता घुम्न पाउँथ्यो, अहिले ऊ रहेछ त्यहाँ बन्दै रहेछ। हामी चाहिँ अहिले गुप्तेश्वर महादेवमा, यहाँ चाहिँ फोटो भिडियो चाहिँ गर्न मिल्छ। यहाँसम्म आयो अनि तल चाहिँ गइनँ कि, अलिक अप्ठ्यारो छ भनेर। बहिनीहरू चाहिँ त्यहाँबाट हेरेर आउँदै हुनुहुन्छ।
सोध न छिटो।
यो ठिक हुन्छ?
यो अलि सानो हुन्छ, अर्को ल्याउनुहोस् त।
यो कहाँबाट निकालेको बाबु? त्यहाँ होइन, आन्टीहरूको।
यो ठिक हुन्छ। लाइट कलर सुहाउँछ जस्तो छ मलाई। सुहाएको हो र?
सुहाएको हो, तर अलिक सानो भएको होइन?
यो पछाडिको यो 36 हो।
यो ठिक हुन्छ।
होइन, अलि ऊ भए जस्तो है।
यो ठिक
यहाँ हेर्नु त, पछाडि त खुट्टा यस्तो भयो मेरो त।
यो पनि यानु, यो पनि, यो पनि यानु।
यसमा छैन।
यो पनि, यो पनि यानु।
पखन बाबु, यो अर्को जुत्ता खोल्नुपर्छ क्या। यसले चाहिँ मलाई यहाँ यो लाउनु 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 नभन न। यो त यस्तो भएको भयो।
अनि साथीहरू, हामी चाहिँ दिनभरि डुलेर डुलेर अहिले चाहिँ हामी थकान मेटाउनको लागि आइपुगेका छौँ लेक साइड। बहिनीहरू चाहिँ छुट्टीमा आउनुभएको अनि उनीहरूको छुट्टी पनि एकदमै कम समयको लागि छ।
त्यो कम समयको छुट्टीमा पनि उनीहरूले चाहिँ दिदीलाई, यानि कि मलाई र मेरो बाबुलाई भेट्नको लागि 3-4 दिन टाइम छुट्याएको थियो। अनि आज चाहिँ हामीले पोखरा भ्याली घुम्यौँ होइन। आज चाहिँ हामी तालबाराही, फेवाताल, पुम्दीकोट, शान्ति स्तूपा, गुप्तेश्वर महादेव र डेभिस फल घुमेर चाहिँ अन्तमा लेक साइडमा चाहिँ यसो खाजापानी खाने भनेर चाहिँ आइपुगेका छौँ। यस्तै छ साथीहरू, हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो? आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न जाँदैछु। बाई बाई, हजुरहरू सबैजनाको दिन शुभ बितोस्। Bye bye.